प्रधानमन्त्री भएर केपी बा तिनचोटि प्रधानमन्त्री भइसक्नु यो ठाउँबाट गएर यो बाटो एकदम ओझेलमा परेको, हाइवेदेखि
कति लामो हो यो, लम्बाइ कति?
150 मिटर मात्रै छ यहीँसम्मको छोटो,
टच,
150 मिटर, 1.5 किलोमिटर, 1.5 किलोमिटर।
के अरे 1.5 किलोमिटर। त्यहाँदेखि अर्को फेरि टच भएर ऊ भइरहेछ।
हाइवेदेखि टच भएको बाटो अहिलेसम्म कुनै केही विकास भएको छैन, यस्तो ओझेलमा परेको छ।
अनि पालिकाले पनि गर्दैन
पालिकाले पनि खै यहाँ राजनीतिकरण भएको छ क्या, काङ्ग्रेसको, राप्रपाको, सबैको, एमालेको यो राजनीतिक भएर ओझेलमा परेको बाटो छ।
बजेटै छैन भन्छन् उनीहरूले भन्दाखेरि।
तपाईँको चाहिँ अब जितेपछि यति चाहिँ गरिदिन्छु यो ठाउँलाई अथवा यस्तोसम्म केही गरिदिन्छु भन्ने प्रतिबद्धता देखाउनु भने यहाँ 200 घर छन् होला,
यो बाटो पिच गर्दा खुसी हुन्छ नि यहाँको मान्छे।
पिच गर्नु भएन सिस्टम होइन, खुसी
यहाँ त झापामा सजिलो रहेछ मान्छे खुसी पार्न। यति बाटो त डेली गर्नुपर्छ पिच काठमाडौँमा।
होइन, हाम्रो उद्देश्य पिच मात्रै हुनु होइन, अलिकति
हजुर।
होइन सर, भन्न खोजेको के हो भने 40 वर्षदेखि बन्न सकेन,
यो राम्रो होस् भन्ने भावना ओझेलमा परेको
ए
1.5 किलोमिटर मात्रै भन्ने हो यो सन्देश चाहिँ।
होइन, 1.5 किलोमिटर त काठमाडौँमा हामी दैनिक गर्छौँ क्या।
होइन।
होइन, गर्नुहुन्छ नि, देखेकै त छ नि त त्यो त।
सुन्नु न, प्रधानमन्त्री भएको एरियामा अहिलेसम्म पिच नहुनु, 22 सालमा स्थापना भएको बाटो, यसमा चाहिँ प्रश्न वाट भन्ने चाहिँ हो क्या हाम्रो कुरा। यहाँ केही चाहिँ ओझेल परेको हो क्या
जस्तै यति बाटो पिच गर्न लगभग 1.5 किलोमिटर भने 3 करोड लाग्छ होइन।
3 करोड लाग्छ हजुर।
हामी 3 अर्बको बाटो पिच गरेँ काठमाडौँमा, भनेको बाटो पिच गर्नु सामान्य कुरा हो हाम्रो लागि।
धेरै वर्षदेखि रहेको कारणले गर्दाखेरि
होइन।
कारणले गर्दाखेरि
तपाईँ आउनुभयो भने हामीले तपाईँलाई जिताएर पठाउँदाखेरि होइन, भोलिका दिनमा हाम्रो यो ठाउँमा केही तपाईँले गरिदिनुहुन्छ भन्ने हाम्रो आश्वासन हो होइन।
डन डन
होइन, हामीलाई अब हामी 2 5 50 60 घर छौँ कि हामी प्रतिबद्ध लेखेर दिन्छौँ कि हामी भोट हामी तपाईँहरूलाई समर्थन गर्न सक्छौँ, तर हामीलाई चाहिँ तपाईँ गएपछि नि यो ओझेलमा केपी बा जस्तै अब जितिहालेँ अब यस्तो भन्ने चाहिँ नहोस् भन्ने भावना भएन।
होइन, ठिक छ। त्यस्तो हराइँदैन हामीले।
नेपाली भाषामा भन्नुपर्दा नझुक्क्यौँ हामी, फेरि भन्न खोज्या है सर।
धेरैचोटि झुक्याइसक्यो होइन, यस्तो यस्तो गर्छौँ भन्ने
त्यसको लागि प्रुफ काठमाडौँवासी छन् भन्न खोजेको हो क्या मैले। हामीले कामै गर्नलाई हो गर्ने, कामै गर्नलाई हो। त्यस्तो त्यो प्रधानमन्त्री बन्नुपर्छ, सरकार चलाउनुपर्छ भन्ने होइन, काम गर्नुपर्छ भन्ने हो।
होइन। विकास सबैतिर हुनुपर्छ तपाईँलाई होइन। सुन्नु न, विकास दमक बजार चोक मात्रै विकास होइन नि त, यो अलिकति ओझेलमा पऱ्यो, यसलाई पनि पोजिटिभ तरिकाले हेरिदिने कोही मान्छे भएनन्। तपाईँ अब आउँदै हुनुहुन्छ, जस तपाईँलाई हामीले एउटा परिवर्तनको प्रवाह मानेका छौँ, परिवर्तन होस् भन्ने चाहेका छौँ, यो बाटो पनि ओझेलमा छ है भन्ने सङ्केत मात्रै दिन खोजेको।
एउटा कुरो यहाँलाई नमस्कार।
हजुर
2014 सालमा यो बाटो रेखाङ्कन भयो।
हजुर
2018 सालमा यसको मापदण्डमा 12 फुटे गरियो।
हजुर।
2021 साल भूमि सुधार लागू हुँदा यो नक्सा अहिले त हामीले बलजफती 50 बनाएका छौँ।
अहिले कति 21 फुटे हो?
21 सालमा भूमि सुधार लागू हुँदाखेरि यो नक्सा पारित भयो।
एकछिन बोल्न दिनु।
ओलीजीलाई चाहिँ हामीले यहाँ 46 सालको इलेक्सनदेखि अब 79सम्म जितायौँ। यहीँका जनता हुन् सांसद बनाउने, गृहमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने। आज यो बाटोको हालत चाहिँ यस्तो छ है प्रभु। यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ? अब अहिले युवाहरूको माग के छ भन्नुहुन्छ भने परिवर्तन। हामी नि परिवर्तनका पक्षमा छौँ। जय घन्टी।